बेलैमा बुद्धि पुर्याएको थिइन् भने उनीले यस्तै जोडी भएर हिँड्न पाइन्थ्यो। तिमीले छिटै कुरा बुझेको थियौ भने यस्तो जोडी भएर हामी यो साल हिँडिन्थ्यो। अब तिमीले कुरा बुझेनौ। स्याबास सब्जी भरे सुँगुरको मासु र भात खान्छौ। स्याबास। टिकाको दिन गाइस घिरौँलो तरकारी, अरूतिर मासु होला हाम्रो यही।
हेलो गाइस, दर्शन नमस्ते। यहाँहरू पनि आराम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज बडा दसैँको दिन आज प्रथम दिन। म एकदम सुतेर भर्खरै उठेको। अब एकदमसँगले आज चाहिँ दसैँको भ्लग हुनेछ, हेर्दै गर्नुहोला। तपाईँहरू सम्पूर्णलाई बडा दसैँको धेरै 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 शुभकामना। तपाईँहरूको घर घरमा उमङ्ग छाओस्, राम्रो होस्, सबैको घरमा टिका त नहोला तर सबैलाई खुसी मिलोस्, सबैलाई राम्रो होस् भन्न चाहन्छु। आज म यहाँबाट उठेर आज के कस्तो हुँदै जान्छ त दिनचर्या, दसैँ कसरी मनाइन्छ, के गरी मनाइन्छ भन्ने कुरा तपाईँहरूलाई देखाउँछु। आज चाहिँ बाहिरको मौसम चाहिँ त्यस्तो बवाल छैन क्या, सधैँ जस्तो खुलेको छैन, त्यही भएर हेर्न सक्नुहुन्छ आजको मौसम झन्डै पानी पर्ला पर्ला जस्तो हुँदैछ। सधैँ यो ठाउँबाट हेर्दा बवाल देखिँदो मौसम आज त्यति साह्रो त छैन, र पनि अब दसैँको भाइब्स त।
यहाँ गाई चन्द्रे बिहान बिहानै आइरहेछ। नमस्ते घर हो, कस्तो ह्याप्पी दसैँ भन्दैन सबैजनालाई?
ह्याप्पी दसैँ।
होइन हौ, भ्लग बनाएको। चन्द्रे बिहान बिहान
तपाईँहरूलाई शुभकामना धेरै। नवीन दादाको भ्लग, दसैँको भ्लग आइसकेको छ, पिङ्लाको पनि आएको छ, आएको छ कि छैन मलाई थाहा छैन। त्यसै तपाईँहरूले लाइक सब्सक्राइब सबै गरिदिनु होला।
आज टिको लाउनु नयाँ लुगा लाउने कि होइन?
नयाँ बोलाउने हेर्नु होला, भरे गणेश लाउँछु। अनि मेरो स्ट्यान्ड पनि छ है गाइस,
भरे खतरा भ्लग बनाउनुपर्छ दिउँसो ल। ल आज बिहानैबाट सुरुवात गरिसक्यो भ्लगको। चन्द्रे छ यहाँ, चिटिक्क पारेर बसिरहेछ। अब के गर्ने त? अब कपाल देखाइँदैन एकचोटि कपाल म जुम गर्छु यता। यहाँ देख्न सक्नुहुन्छ गाइज, कपालको गरा कस्तो बवाल छ यहाँ। अहिले भरे झन् नजिकबाट देखिन्छ हो, भरे देखाउँदा नजिकबाट बवाल कपाल बवाल काटेको छ चन्द्रले। बिहान बिहानै आइपुगेछ आज। ल हेर्दै जानु होला।
स्ट्यान्ड पनि बन्यो
कसले बनाइदियो? के जुगाड गरेको? ल भरे बनाउनुपर्छ ल। ल ल गाइज, बिहान बिहानैको मौसम आज दसैँको टिकाको दिनकै उठ्ने बित्तिकैको मौसम चाहिँ खासै घाम लाग्ला जस्तो छैन कि भरे सन्ना लाग्छन् कि। हेलो ब्रो डायरी गइसक्नु हो यहाँ यस्तो। यति एक लट यहाँ हाँस्यो बडा दसैँ भए पनि हाँस्ने गरी हुँदैन। फेरि अब अर्को लटको लिन हिँड्दैछु, उताले काटेको छ बाबा र म घाँस काट्दैछु आज चाहिँ। यस्तो छ हालत, यस्तरी हिँड्दैछ। गाह्रो छ नि यो दसैँको भनेर पनि गाईबस्तु नबस्ने रहेछन्। गाईबस्तुलाई व्रत बस्नु भन्दा पनि हुने रहेछ। अनि चाहिँ एक भारी मैले लिएर आएँ घाँस, अब बाबाले एक भारी लिएर आउनुभएको छ, एक भारी काटेर छोड्नु भएको छ अरे यहाँ। म लिन जाँदैछु यताबाट। त्यो छ अब यति काटिसकेपछि लगभग आजलाई सफा हुन्छ, त्यहाँबाट टिको लाउने क्रम बवाल तरिकाले जान्छ हाम्रो। हेर्दैछ हेर्नु होला, बडा गुडुक तरिकाले टन्नै अझै यसपालि हामी धेरै छौँ गाउँमा, केटाहरू पनि होला आएको। आज टिको लगाएर पुरै बवाल हुनेछ, पुरा भिडियो हेरिदिनु होला तपाईँहरूले। आज चाहिँ मौसम चाहिँ त्यत्रो राम्रो चाहिँ छैन र पनि बवाल हुन्छ। यहाँ चाहिँ एक बुटो घाँस अघि पुर्याइयो अरू, अब यति पुर्याइसकेपछि चाहिँ हजुरलाई दसैँ लाग्यो भने चाहिँ अनि चाहिँ आज दिनभरि के के कसो गरिन्छ हेर्दै जानु होला। ल्याएपछि त ल हेर्नुहोस् गाइस, अब चाहिँ बस्तीलाई पनि ह्याप्पी दसैँ हुने भइसक्यो। यत्रो घाँस ल्याएर राखिसक्यो। अब ल सक्यो आजलाई, दसैँ लागिसक्यो, अब लाग्यो घरतिर।
स्वाहा। हरि ओम त्रातारमिन्द्रमवितारमिन्द्रं हावे हावे स्वाहा सुरमिन्द्रं हरिं सुग्नं पुरोत मिन्द्रगं शोच नमः मघ बाधा ओम इन्द्राय नमः स्वाहा। हरि ओम अग्निदूतं पुरदाद हव्यवाह मोपब्रुवे निवासताय दिह ओम अग्नये स्वाहा। हरि ओम यमाय तमखाय सूर्य सत्व तपस्य देव सत सविता मद नद पृथिव्य स्पृश पाहि अर्च्य रसि शोच रक्षि तपसि ओम यमाय स्वाहा। हरि ओम असुनन्तम यजमानमित नसेः त्या मन्दिर तस्करस्य अन्यमस्मदित सात इत्यानव देवी नृत्य नृत्य तुभ्यम सोम नृत्य नमः स्वाहा। हरि ओम वरुण।
ए दसैँको टिकाको दिन गाइस घिरौँलो तरकारी, अरूतिर मासु होला, हाम्रो यी घिरौलो र इस्कुस तरकारी बनाउन रेडी बनाएको छ यहाँ। यो के अचम्म हो यो, त्यही पनि छिप्पिएर यहाँ भित्र जालो पलाएर पनि नुहाउने भइसकेको छ है। घिरौलाको तरकारी आज दसैँको टिकाको दिन घिरौलाको, यो अर्काबाट मागेर ल्याएको अरे। आला इस्कुस र घिरौलोको तरकारी लगभग रेडी होला जस्तो छ आज घरमा। खासै राम्रो चिज चाहिँ खान पाइएला जस्तो छैन दसैँको टिकाको दिन पनि। यी गाह्रो छ। अरूतिर सब मासु खाने होला, हाम्रो शाकाहारी पनि शुद्ध शाकाहारी, यतिको शाकाहारी त खासै यो सृष्टिमा कसैको छैन होला। के भाइ ऊ त्यहाँ हुनुहुन्छ, ऊ पोज दिएर बसिरहनु भएको छ आज दसैँको दिन। अर्को कहाँ छ अर्को नाके भाइ? ए आमा गाउँ त बबाल आयो त यार, तेरो अनुहारभन्दा गाउँ आमा साँच्चै कस्तो बबाल आयो हेर्न सक्नुहुन्छ हाम्रो गाउँ यहाँ। यी बबाल छ आज दसैँको भाइ सब गाउँ गाउँमा घर घरमा लागिसक्यो, त्यो गराउने लागेको छैन। यहाँ छ यस्तो। अब एउटा गाउँको सिनेमेटिक हेरौँ ल, हाम्रो गाउँको बबाल दामी छ, यहाँ हेर्न सक्नुहुन्छ। यो ठुला र घर, यो पल्ला र घर, यो तल्ला र घर, यो तल्ला र घर, यो माझा र घर, यो माझा र घर, यो माझा र घर। अरू कसको घर देखाउँ? ओ यो पनि माझा र तर छोडिसक्नु भएको छ, अहिले झापा हुनुहुन्छ यो घरको। यो यस्तै छ हाम्रो गाउँ। यहाँबाट यता यहाँबाट पर जाने उफ यहाँ अङ्कल आउनु रहेछ। अङ्कलको घर देखेको थिएन, मैले मान्छे देखाइदिएँ। अब लगभग हाम्रो गाउँ मैले चिनाइसकेँ यहाँ। अब एउटा बबाल सिनेमेटिक हेरौँ हाम्रो गाउँको। यहाँ छ नयाँ पण्डित विदेशी भाइ हुनुहुन्छ यहाँ। घाँस काट्दा कस्तो हुँदैछ विदेशी भाइ? टिकाको दिन घाँस काट्नु परेकोले तपाईँलाई एक शब्द भन्नु न,
रमाइलो छ एकदम घाँस काट्न पाउनु एकदम।
गर्व लागेको छ होला तपाईँलाई
अब चाहिँ घाँस काट्दा कस्तो हुन्छ भने पहिले गरेकै हो काम, आफ्नो धरातल बिर्सिनु हुँदैन।
मैले फेरि काम नगरी बस्न
जसरी जन्म लिएर आइएको छ त्यतिखेर दुःख सुख त्यो अब अलिकति कमाएपछि मान्छेहरू ठाडो भएर हिँड्छन्, तर त्यस्तो होइन, जस्तो छ अवस्था त्यस्तै हिँड्ने हो।
हो?
म चाहिँ अलिकति काम नगरी बस्न सक्दिनँ फेरि। म काम गरेन हात चिला जस्तो भएर के भएर अनि मैले घाँस काट्न आएको यत्रो घाँस काटेँ, यहाँ देखेँ घाँस काटेको थिएँ।
आफ्नो देखाउनुपर्छ नि ठाउँ,
ए यहाँ हेरौँ न गाई, दुईजना दाजुभाइहरूले घाँस ल्याएको जस्तो छ त्यस्तै देखाउने हो हामी।
ठाउँ यस्तै छ।
नगरी चाहिँ बस्नै सक्दिनँ।
हामी यथार्थमा जिउने हो हामी। यी देख्न सक्नुहुन्छ यहाँदेखि जे छ त्यही देखाउने हो हामी, जे छ त्यही देखाउने हो हामी। हामी जाँदैछौँ यता। अब पण्डित गुरुदेवले के देखाउने भन्नुहुँदैछ यहाँ? ओहो बोका हेर्ने हो गाइज, बोका। ए बोका यो कहाँबाट ल्याएको साँच्चै
झापाको है, झापाबाट ल्याएको त मैले पठाएको छु परमको लागि बेनाको।
गाइज? लु यस्तै छ यी गुरुदेव यहाँ हुनुहुन्छ। हामी आज दिउँसो बाबा ठाकुर भाइ के छ कान्छा?
ठिक छ नि,
ठिक छ
त्यहाँ
जति हुन्छ। मौसम खुल्ला खुल्ला जस्तो हुँदैछ, हेर्न सक्नुहुन्छ यहाँबाट मौसम। आज दिउँसो त मौसम खुल्छ होला पक्कै पनि, बबाल देखिरहेछ। यहाँ चाहिँ टिकाको दिन म चाहिँ यो ल्याङफ्याङ भएर गाउँ डुल्दैछु। अब भ्लग बनाउनै परेको छ जे भए पनि। गाउँ यथार्थ देखाउँदैछु म आज टिकाको दिन के छ, गाउँको गाउँघर कस्तो छ भन्दै म हिँड्दैछु। यस्तै छ। टिको लाउने थाली रेडी भइसक्यो, न चाँदीको थाली टिलिक्क। इस अब लगभग सब रेडी भइसकेर थाली पनि नयाँ आइसक्यो, चाँदीको थाली हो यो चाहिँ। ए हो लाग्यो। अब नुहाइछ च्याटो पारेर अनि टिका सिका लाउनु काम अनि त्यस पछाडि हुन्छ। अब फर्स्ट अफ अल नुहाइसकिन्छ, अरू काम साम चाडक चुडुक सक्यो। अब नुहाएर टिका लाउनतिर हामी रेडी हुन्छ। त चन्द्रको टिका लगाएर रेडी भइसक्यो है। म यहाँ यस्तो भएर रेडी हुँदैछ।
मम्मी दादा म सेम छु है गाइस,
यी चन्द्रेको र मेरो ड्रेस झन्डै झन्डै उस्तै यस्तै छ, मेरो यस्तो छ, यी चन्द्रेको यस्तो छ।
मिल्छ। दादाको पर्पल छ, मेरो
अब टिका लगाएको छैन, अब ट्याक्कसँगले टिका लाउने बेला भयो केटाकेटीहरू।
मलाई भोक लाग्यो।
यी यसलाई खाने बेला भइसक्यो अरे। मेरो चाहिँ अब टिका लाउने बेला भयो, अब हामी ट्याक्क टिका लाउनु।
सात्विक राघवे ऐश्वर्यं नौसे गति सपाने मानं च दुर्योधने।
दानं सूर्यसुते बलं चलधरे सतीं च कुन्ती सुते सज्ञाने विधे भवति भवतां कीर्तिश्च नारायणे।
हेर्नु पर्थ्यो।
ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा हरिहरति पापानि आत्मा रक्षति चण्डिका। एवं दिव्यपदं लब्ध सुरथो क्षत्रियर्षभ सूर्यजन्म समासाद्य सा वाणीर्भविता मनु। पूर्णसन्तो मनोरथ शत्रूणां विनाशाय मित्राणां बुधवास्तव। देवी प्रपन्नार्थ हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी वायुषं कामेश्वरी देवी चराचरसं
ए हात उँभो खर्चिँदो रहेछ यो है।
सर्वरे माङ्गल माङ्गल्यं शिवे सर्वार्थ साधिके सप्तमुखे गौरी नारायण सृष्टि विनाशानं शक्ति भुक्ति सनातनी गुणत्रय गुणमय नारायण कालिका कालनाशाय रोगनाशाय मालिका भुवनी भयनाशाय साधुनाशाय चण्डिका।
बुढी औँलाले लगाइदिनु, बुढी औँलाले यस्तो बनाएर।
ब्रह्मा कर्ति दीर्घायु विष्णु कर्ति सम्पदा हरिहरति पापानि आत्मा रक्षति चण्डिका।
देखिन्छ।
पूर्णसन्तो मनोरथ शत्रूणां विनाशाय मित्राणां बुधवास्तव। आयुर्द्रोणसुते श्रियं दशरथे शत्रुक्षं राघवे ऐश्वर्यं नौसे गतिस्तपवने मानन्त दुर्योधने। दानं सूर्यसुते बलं चलधरे सत्यं च कुन्ती सुते सज्ञाने विदुरे भगवति भवतां कीर्तिश्च नारायणे। ब्रह्मा कर्ति दीर्घायु विष्णु कर्ति सम्पदा हरिहरति पापानि आत्मा रक्षित। ब्रह्मा कर्ति दीर्घायु विष्णु कर्ति सम्पदा हरिहरति पापानि आत्मा रक्षित। सदा वैकुण्ठं सदा दर्शनकेषु सदा प्राप्ति देवलोकेषु सदा जीवी सदै सुखी।
लगाइ यतिको लगाइसक्यो घरमा चाहिँ। अब यहाँबाट उता अब गाउँभरि घुम्ने हो, घरमा लगाइसकिसक्यो। यस्तै छ आजको मौसमले अलिक च्यालेन्ज दियो, मौसमले गर्दा खासै भिडियोमा राम्रो आएन होला। लगाइसक्यो लाउन चाहिँ सबजनाले टिको लगाइसक्यो, मौसमले गर्दा अलिक नराम्रो आयो। यस्तै छ। अब यहाँबाट उता हेर्दै जानु होला। घरमा चाहिँ लगाइसक्यो, अब खानपिन खाएर अनि अरूतिर जानेछौँ हामी। अब लगाइसक्यो बबाल तरिकाले टिको चाहिँ, दसैँको टिको घरको टिको लगाइसक्यो। मौसम हेर्नु, आज मौसमले च्यालेन्ज दियो यार। हामी फोटो सेसनमा जाँदैछौँ अहिले। फोटो सेसन अब आजको फोटो सेसन यहाँ गर्नुपर्ने, खासै मौसम उत्कृष्ट त छैन र पनि कतातिर आउँछ यहाँ फोटो सेसन। अब टिका लगाइसकेपछि त चाहियो फोटो। अनि अब हामी फोटो सेसनमा निक्लेका छौँ, यहाँबाट उता फोटोको काम हुन्छ। छिची मौसमले त सको पानी नै पर्न थालिसक्यो, पानी नै छिटाउन थालिसक्यो, सक्यो सक्यो। आज त यस्तो अनुहार पनि राम्रो देखेको छैन होला खासै। अब आज त फोटो पनि खै राम्रो आउला र के, बल्ल बल्ल फोटो खिच्ने दिन आएको, त्यही पनि छैन। सुनसान छ सब गाउँ, खै कहीँ केही छैन, चहलपहल छैन, जिरो छ चहलपहल। यस्तो भयो मौसम अहिलेको अहिले। आज खासै खासै होला जस्तो छैन। अब जे भए पनि हेर्दै जानु र स्टे ट्युन गाइस। गाउँमा टिको लाउन हिँडिसक्यो नि। अब हामी चाहिँ हिँड न हिँडौँ न हिँडौँ लागिसक्यो। अब यहाँबाट हुँदै बाबा त्यता म यता, अब हामी यहाँबाट लाग्यो। अब यहाँ एक घर, त्यहाँबाट मासतिर दुई घर, त्यहाँबाट परतिर तिन घर। अब तिन घर टिको लाउनु छ। तिन घर टिको लगाइसकेपछि हामीहरूको यसपालिको दसैँ सक्यो। ऊ पारी टिको लाउन हिँड्यो हामी, यताबाट घुमेर यो यता घरमा लगाइवरी बा आमा म यताबाट यस्तो बाटो घुमेर त्यहाँ पुग्नुपर्छ र माइला हजुरबाको घरमा। हामी त्यहाँसम्म जान्छौँ टिको लाउन, त्यहाँबाट पुगेर फेरि फर्केर यहाँ लगाउँछौँ। अनि यसपालिको दसैँलाई सक्यो। ए यता हो माथि छ घर चाहिँ, सुनसान छ खै बाटो, कोही दसैँको चहलपहल पनि छैन खासै यहाँ। हुन्छ हुन्छ, हामी अब टिका लाउने ठाउँमा पुग्ने आँट्यौँ। यहाँबाट सुइँ यता गएपछि कहाँ गएर नेपाल गाउँ लु जानु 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 लु ल। ए बामाको यहाँ आयो हुँदैछ, म यहाँ छु।
हुँदैन आज नेपाल गाउँ गई त। ए हजुरबा टिको लगाइवरी निक्लिसक्नुभयो, हामी ठ्याक्कै टिको लाउने घरमा आइपुग्यो। हजुरबा यहाँबाट सुइँ यता जाने, यताबाट यता जाने, आइपुग्यो हामी टिको लाउने घरमा सर्लक्क। ए अल्छी कता टिको लाउने यसपालि? नयाँतिर यतै आइपुग्यो हामी। हेलो ओ केटाहरू ऊ पारी फोटो खिच्दैछ नि यहाँबाट। के छ साथी हो अनि फोटो खिच्ने हाम्रोतिर आइएछ त। यहाँ देखिन सक्नुहुन्छ है केटाहरू फोटो खिचेका खिच्दै छन् यहाँ। इस फोटो हानिरहेछन् केटाहरू। ए यता टिको लाउने नयाँ बेहुला बेहुलीको टिको लाउने कार्यक्रम धमाधम भइरहेछ। हाम्रा पुराना बेहुला बेहुली आउने काम भइरहेछ।
जय भगवती
हेलो गाइज,
म आएँ त अब निक्लिँ अनि मात्रै तेरो पालो आउँछ अनि।
अझै धेरै
लगा लगा
सर्वै
मेरो जस्तो चाहिँ मिश्र ल्याएको नि, मेरोभन्दा पछाडि ल्याएको त्यसले त्यो, मैले त अस्ति ल्याइसकेको हो।
पिङ्की खेल्नु नखेल्नु त हामी
जाने नि पिङ खेल्न पनि। ऊ माथि गए ऊ देख्न सकिन्छ, ऊ पिङ यहाँ छ पिङ, साँच्ची पिङ भन्ने बिर्सिरहेको छु। ऊ त्यहाँ अगाडि हो, सिधा मेरो अम्लाको अगाडि पिङ त्यहाँ छ। अब हामी पिङ खेल्न जान्छौँ। यहाँ केटाहरू यहाँ तल छन्, केटाहरूलाई लिएर हामी त्यो बाटो त्यता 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 हुँदै हुँदै हामी पिङ खेल्न सर्लक्कै जानेछौँ आज। सन्जय टिको कति ठाउँ लाग्यो आज?
आज धेरै ठाउँ लाग्यो,
पैसा कति कमाइ भयो? सुक्को जिरो दिँदैन नि त पैसा।
20 रुपियाँ जति सिपाइयो।
साउजी त्यो नबजाउ न, त्यस्तो बजाउँदा हुँदैन, भरे कपिराइट लाग्यो भने अनि अरू यस्ता गीतहरू यहाँ हाल्नु हुँदैन नि त,
के हुन्छ? कसरी के बजाएको छ? कस्तो त भनेको त
जुन पायो त युट्युबमा हाल्नु हुँदैन नि त। मिश्र आएन हो तेरो राम्रो फोटो, तेर्सो बनाएर गर्न, त्यो तेर्सो भिडियो तेर्सो बनाएर गर्दैन हो। गुड। म यहाँ छु गाइज, ऊ पारीबाट गर्दैछ, ऊ त्यहाँ त्यसले गर्दैछ, म त्यसको म गर्दैछु, मेरो त्यसले गर्दैछ त्यहाँबाट। ल यस्तै हो गाइज।
यहाँ नमिनी टिका लाउनु गएको अरे माथि चाहिँ हिमालहरूकोमा भिडियो गर्दैछ माथिदेखि। आइ गर्दै हो ठ्याक्कै भिडियो माल्दै पनि हुँदो रहेछ। ठिक छ, केटा टिका लाएर छिटो आइज।
गाइज हेर्न सक्नुहुन्छ मम्मी टिका लगाइराख्नु भएको छ।
आयुद्रोणसुते श्रीं दशरथे शत्रुं राघवे ऐश्वर्यं लभसे गतिस्तपवने मानं च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सतीं च कुन्ती सुते सज्ञाने विदुरे प्रभवति भवतां कृते च नारायणे। सर्वै मङ्गलमङ्गल्यं सदाशिव च साधिके शरणेति मते गौरी नारायणी नमस्तुते। ब्रह्म करोति दीर्घायु विष्णु करोति सम्पदा हरिहरति पापानि आत्मरक्षति चण्डिका नौदुर्गा भवानी जात्रा दोहोरो नलागोस्, रोग नलागोस्, आके ताकेको पुगोस्, लक्ष्मीले बास गर्नु सधैँभरि गृह लक्ष्मीको पनि बास बास होस्।
हस् गृहलक्ष्मीलाई के हो? गर्लफ्रेन्ड होइन, बुहारीले भनेको, गर्लफ्रेन्ड भन्दैछ, भाउजूले भनेको।
सदा प्रभु कलिपुं भगवासते
ल्याएको छैन पारी त कहिले हो कहिले।
गाइज हामी टिको लाएर हिँडिसक्यो टोली, हामी टिको लाएर अब यहाँ सकिएपछि लगभग अब टिकोको कार्यक्रम चाहिँ हामीले सकिएको सकिएको भन्ने कुरा जस्तो आइसकेको छ। अब पारिपाटी गरेर एक घर बाँकी छ, त्यहाँबाट टिको लाउने कार्यक्रम चाहिँ आज हामीहरूको यो दसैँलाई, आजलाई होइन, यो दसैँलाई सक्यो। दसैँ लगभग बिदा गरियो। चन्द्रेको त बिदा भयो, यसपालि यो पनि मालो जाँदैन अरे, यसको मालो जानु छैन, यो बुढा मालो मात्रै जान्छ यसपालि।
म जान्छु गाइज, जान्छु।
आजको कमाइ चन्द्रेको छैन सुकको, आफ्नो त यता पर्सै खाली भइसक्यो, ए दिएर ढोक्दा ढोक्दा पर्स खाली भइसक्यो। अब के गर्नु, यस्तै छ जिन्दगानीमा। अब आफ्ना ससुराल त जान पाइएन, बाका ससुराल जानुपर्छ कि भन्ने हो। हेरौँ अब बाका ससुराली के हुन्छ, आफ्नो ससुराली त जान मिलेन यसपालि। चन्द्रे पनि बाउका ससुराली नजाने अरे यसपालि, जोठो परेको छ।
बाउको ससुर होइन, अब बाबाको माउला अनि
बाउका बुढामा आउला जाने अरे, हजुरबाउका ससुराली जान्छ अरे यो। ए चन्द्रमा जाँदैछु टिका लगाएर, टिका।
अनि कान्छी बाको
अनि कान्छे काकाको मावला पनि जान्छ अरे। म चाहिँ अब लगभग यस्तै होला, बाउका ससुराल अब गइन्छ कि त्यस पछाडि त अरू त लगभग लगभग यसपालि त्यस्तै त्यस्तै हो, खतम दसैँ, टाटा बाई बाई। अब यी घर लागिसक्यो, यहाँबाट अघि यता आएको थियो, अहिले उता गयो। लगाइ स्टे ट्युन, हेर्दै जानु होला।
मा करोति दीर्घायु विष्णु करोति सम्पदा हरि हरन्ति पापानि आत्मा रक्षा चण्डिका।
सानो केटा टिको लगाएको छैन?
एवं दिव्य वरं लब्ध सुरथो क्षत्रियर्षभ सूर्य जन्म
पल्लाको दादा पानी त बटेर पऱ्यो है।
पानी पर्न थाल्यो।
समुत्पाद्य श्रावणैर्भविता मम।
अब
घाँस काट्नु चाहिँ साह्रो पर्छ।
पर्छ भन्दैछिन् भोलिदेखि।
मेरो पनि बनाएको के छ अहिले
सदा वैकुण्ठं कहाँको।
सक्यो यसपालिको दसैँ टिका लगाई, त्यहाँ टिका लगाएर यी जमरा लगाइसकेपछि सक्यो। हेलो दादा, ओ यहाँ केटो हाम्रो एउटा केटो आएर हाम्रो घरमा गफ गरिरहेछ। म चाहिँ यसपालि टिको लगाएर सक्दै आएको। यी नयाँ बेहुला बेहुली ठ्याक्कै मलाई त लाग्दै थियो।
Nepali bro
यी नयाँ बेहुला बेहुलीको टिको लाउन यी
Nepali bro with zero haters
मैले चाहिँ सकेको।
Zero hater छैन 29। Nice to meet you.
Nice to meet you दादा, बिग फ्यान।
Big fan.
Stick सहित आइएछ त। अनि टिको हाम्रा पनि केटाहरूले टिको लगाइसकेर हामी निक्लिसक्यो।
ए धन झारिसक्यो भन्न,
ए निक्लिसक्यो, बिदाई गरिसक्यो केटाहरूलाई।
धन झारिसक्यो।
पकवान दिएर, खसीको पकवान दिएर यी पकवान खाएर निक्लिसक्यो टोली। ए नयाँ बेहुला बेहुली देख्न सक्नुहुन्छ। बेलैमा बिहे गरेको थियो भने यस्तै जोडी भएर हिँड्न पाइन्थ्यो यो साल।
हेरौँ न, नेतावाला भाइ टिका हुन्छ नि
अब बेलामा बिहे गरिएन। हेरौँ न यहाँ पुरै नेता भइसकेको छ नि।
नेता
त वडा अध्यक्ष उठ्दा सुहाउँछ हो अब त। बेलैमा बुद्धि पुर्याएको थिइन् भने उनीहरूले यस्तै जोडी भएर हिँड्न पाइन्थ्यो।
मैले तिम्रो भिडियो पठाइदिएँ त, तिम्रो भिडियो पठाइदिएँ।
टिकारामले पनि पठाइदिइरहेको छ भिडियो मलाई। अब बेलामा बुद्धि पुर्याइनन् उनले, अनि दुःख पाइयो, यस्तरी एक्लै हिँड्नु परेको छ। यहाँ हेर्नु, पछाडि जोडी, अगाडि बिजोडी, बिचमा पनि बिजोडी, टेन्सन छ है। अहिले उनीहरूले बुद्धि पुर्याएको थिइन् भने।
नेपाली भाइहरूकोमा थिएँ होइन, नेपाली भाइ उता छ, म यता छु, उता छ, उता छ, चन्द्रबडी उता छ।
ए ओ सक्यो अब सन्द्रे होइन। ए हामी जाँदैछौँ गाइज। अब पावर ब्याङ्क चाहिँ सँगै हातमै बोक्नुपर्छ। पिङ खेल्न जाने मान्छे बटुले हामी पिङ खेल्न जाँदैछौँ। बेहुला बेहुली अघि पनि मैले भने तिमीले छिटै कुरा बुझेको थियौ भने यस्तो जोडी भएर हामी यो साल हिँडिन्थ्यो। अब तिमीले कुरा बुझेनौ, हामी अहिले यसरी एक्लै यस्तै भएर हिँड्नु परेको छ।
यस्तै गर्दा यस्तै
बढी उनीहरूले कुरा बुझेको थिएन भने यो साल हामी यसरी नै हिँडिन्थ्यो। अब बुझिनन् कुरा, बुझिदिनु पऱ्यो क्या, अब बुझिनन् कुरा। केटाहरू खै फोनै उठाएनन् केटाहरूले, माथि आइसक्यो। ल गाइज फेरि भेटौँ ल, म अहिले एकछिन एउटा कल गर्छु।
खेल्नु पऱ्यो नि एकचोटि त, पानी पनि पर्दैन।
यस यहाँबाट यो डबल क्यामेरा देख्न सक्नुहुन्छ। यी म यहाँबाट चाहिँ यस्तो छ पिङ खेलाइ, पुरै पुरै पानी आएर यी बिजोग छ, बिजोग बिजोग केटो यहाँ खेल्दैछ है। म चाहिँ अब यहाँ नखेल्नै परिसकेँ। म चाहिँ यस्तो पानी भएर खेल्दै, केटाले लिङ्गे कटायो, चार लिङ्गे कट्यो नि हानिसक्यो यी केटोले।
दादीको जस्तै त होला नि, तर पनि
लगाइ पानी परेर बिजोग छ, बिजोग यी यस्तो छ। ए अर्को यहाँ हान्दैछ केटो। यी दुइटै, म चाहिँ दुइटा काम फोनबाट भिडियो गर्दैछु। यहाँ एउटा छ, यहाँ अर्को छ।
तर म त नि पानी
ए यस्तो छ गाइज, ल हेर्दै जानु होला। अब म कतिखेर खेल्छु। पानी आउँदैछ, यस्तो पानी आइसक्यो।
म एकचोटि हल्लाउँ भनेको शेखर।
अब सेकेन्ड लट फेरि आइसक्यो यहाँ। ए पानीको मुसलधारै पानी आएछ र पनि कसैलाई टेन्सन छैन। यहाँ हामी चाहिँ मन्दिरमा उता लागेर बसिरहेको छौँ।
बस मैले छालामा जुत्ता चिप्लिन्थेन है, विचार गर।
ए अब केटा झर्नास है, सक्दैनस् त पिङ खेल्न।
तर यो जिउै ककरो ककरो बस्छ, कहाँ बचाउनु
मच्चा
होइन बौला मान्छे
मच्चा मच्चा आइसक्यो, शेखर जति आइसकेको।
त्यो देखिँदैन। करोड जिउ बनाएको
अब भाइ त जुत्ता चिप्ले ओर्ली त ओर्ली, सक्दैनस् तैँले अहिले, ओर्ली ओर्ली त झर्छस्, अब लड्ने चान्स धेर भयो।
पकाइ बिहान चाहिँ देखिँदैन त बचाउनु जानिहाल्छ।
तर अब त यो भिजेर डोरी
लो लो छिटो छिटो। भाइरल कुर्ता, एक कुर्ता, दुई कुर्ता, तिन कुर्ता, चार कुर्ता। यो चप्री कुर्ता अहिलेको। यी यता यो अहिलेको Viral kurta यहाँ छ।
चिकन करी with zero hater.
यी 50 जनामा 20 जनाले चाहिँ लगाएका हुन्छन् यो कुर्ता अहिले।
तैँले यसै भन्छौ
गाइस मेरो दाजु र भाइ
तैँले चाहिँ किन नलगाएको?
भन्ने घर त मैले लगाउने थिएँ नि।
मलाई मन परेन।
तैँले किन नलगाएको यो?
अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ दर्शक बिना, हामी प्रत्यक्ष रूपमा छौँ।
तैँले पनि लगाएर आउनु पर्थ्यो।
सुनको टप
भयो भयो, यहाँ हेर्नु।
सुनकै हो है।
अनि
ती भान्जाको अलरेडी शरीरमा ठिकै हुन्छ नि,
पानी परेर लास्ट बिजोग भइरहेछ पिङ खेल्न। हामी यहाँ पानी परेर पिङ यस्तो भएर बसिरहेछ, पिङ खेल्न पाइएको छैन लगाए पछाडि बिजोग भएर बसिराखेको छ हामी यहाँ गफ गर्दै सबजना। ए मलाई तपाईँ पनि मेरो भ्लगमा आइयो होला आज त चाहिँ।
म एक जमानामा त्यस्तै समस्या थियो केटालाई अहिले।
ए यस्तै छ अब के गर्नु जिन्दगीमा।
यसले अँ है बिताउँछ है यसले। ल
उहिले दुर्गे बोका भन्थे भन्न,
गाउँ समाजमा दुर्गा बोको भनेर प्रख्यात व्यक्ति हो यो चाहिँ।
एकचोटि ज्यामिरे भूत लगाएर पनि टकटकाएको हो।
चारलिङ्गा कटिको भइगयो नि भन्दा लु ओर्ली भाइ तेरो यति हो, यति गएको थियो मेरो
कसको थियो होला
यस्तो यस्तो थियो होला है,
चाचा खोइ त हामी भुइँ मात्रै छ केटा, चाचा गोजीमै होला नि हेर त।
थियो र।
माथि त मान्छे माथि एक लिङ्ग तलतिर धाएर आइज।
ल ब्रोको सक्यो, 49 सेकेन्ड टिक्यो केटो।
साउजी खेल्नु हुँदैछ यहाँ। यी चार लिङ्ग कटाइसक्नुभयो उहाँले, पिङ चार लिङ्ग कटिसकेको छ, हेर्न सक्नुहुन्छ। अब उहाँ यहाँभन्दा अगाडि प्लेन चढ्नु भएको मान्छे, यो चढ्दा त बालै छैन उहाँलाई, प्लेन चढिसकेको मान्छे हो। तर उहाँको पनि स्टेमिना त मेरो जति पनि रहेन रहेछ। गइसक्नु उहाँले पिङ उयो सिधा बनाइसक्नु भएको यहाँ हेर्न सक्नुहुन्छ, खतरा गइसक्नुभयो। आमामामा बाफ रे बाफ। लु भयो भयो भयो, स्टप स्टप, यहाँ नजानु हुँदैन, पिङ सिधा हुन्छ। लु गाइज हेर्नुहोस्,
बढेन अनि चारलिङ्गा कटाएको छ केटाले फाइनल्ली। ओ अघि कन्सा कतिले छ र सुजान?
प्लेनको अपार सफलतापछि यहाँ पिङको भिडियो बनाउँदैछन्। यहाँ अघि यताबाट थियो, अहिले उताबाट छ। ए पानीको पर्वाह नगरी तल भुइँ हिलो देख्न सक्नुहुन्छ यहाँनिर चिप्लिँदै। आमा हो साउजी कहाँ पुग्यो यार, बाफ्रे। माल्दा पिङ फर्क्यो, पिङ सिधा भयो यार, नजाऊ पिङ सिधा भयो, पिङ सिधा भइसक्यो हो। पिङ यो हिलामा तल पिङले भुइँ छुन आँटिसक्यो यहाँ। लु अब आफै अबर पऱ्यो भने निक्लेर आऊ हो। अब पानीमा लु खेलिरह त्यहीँ।
मालदै चारमा चाहिँ यस्तै हुँदो रहेछ जति बेला। ल्यान्ड गर्ने ल्यान्ड।
अब कसरी ल्यान्ड गरेको थियौ प्लेनमा त्यसरी गर। चम्बे जा।
ल हो 1 2 हो
ल ल ल खुट्टा हान हो। हेर्नु गाइस फेरि पानी पऱ्यो यार, यस्तो बिजोग बिजोग बिजोग।
स्याबास। मलाई पिङमा चढिसक्दा
च्यापास साउजी भरे सुँगुरको मासु र भात खान्छौ। च्यापास। गाइस यहाँ हेर्न सक्नुहुन्छ पिङ खेलेर चाहिँ यो पाहाडको विवाद पनि खतरा उठ्यो अहिलेको अहिले।
पावर ब्याङ्कको विवाद झन्
जुत्ता चाहिँ राम्रै थियो होइन, अनि फुकालेर हिँड्दैछ पिङ खेलेर यता उता कता। झन् कति हजारको जुत्ता महँगा भने हेर्दै महँगा छ नि जुत्ता त।
उता महँगा हुने, महँगा महँगा नभन्दा महँगा
ए हामी पिङ खेलेर लथालिङ्ग भएर हिँड्दैछ यहाँ। ए हेर्न सक्नुहुन्छ खाली खुट्टै लेप्चेङ लेप्चेङ भन्छ नि, लेप्चेङ
अब यी जुत्ता एकतामा हुँदैन यो फिल्म गर्दै हो मेरो
लेप्चेङ लेप्चेङ यस्तो पानी परिरहेको छ। हामी घरतिर जाँदैछौँ, टोली अगाडि जाँदैछौँ त्यता। अब हामी यहाँबाट जाँदैछौँ चिप्लो बाटो लड्दै पड्दै। हिले दसैँ भन्छ नि, हिले दसैँ चाहिँ यो भयो। फेरि पानी आउनु थाल्यो, फेरि आउनु थाल्यो पानी। ल अब आयो पानी गाइज, अब जानुपर्छ। यी पानी प्याचाङ प्याचाङ टेक्दै टेक्दै यो हामी अब यहाँ के गर्नु, यहाँ हेर्नु न, यो दुःख यस्तै छ, जुत्ता बोकिया छ यहाँ यसरी खाली खुट्टै हिँडिया छ यी।
लागि पर्नु है।
ल ओइ अब के गर्नु गाइज हो, लु जाउँ लु जाउँ, उडौँ उडौँ उडौँ, लागौँ लागौँ। ल हामी चाहिँ अब लाग्यो, लु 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 अब हामी गयौँ है गाइज। खेलेर यहाँ आइसक्यो होइन, केटाहरूकोमा आएको छौँ, यस्तै छ है। अब आज माइक टेस्ट गरेको, यो माइक हो, नयाँ माइक गिफ्ट दिएको छ यसले। ए वन्डरल्यान्ड्स 02 का ओनरले मलाई माइक गिफ्ट दिनुभएको छ। यो माइक यहाँ देख्न सक्नुहुन्छ, यो हो, यहाँ एउटा छ माइक देख्न सक्नुहुन्छ। अब हामी आजलाई लगभग लगभग दसैँ यहीँ इन्ड गरिसक्यो। यहाँबाट त केही भयो भने देख्दै जानु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद, हस्त नमस्ते।
दुध तताउँदैछु आज घरमा बा आमा माइत ससुराल जानुभयो, त्यही भएर अब दही जमाउनको लागि म दुध तताउँदैछु। अरू काम कुरो सकेर अब यसभन्दा पछाडि धन्दा गर्नु छ आज। सबैभन्दा टेन्सनको कुरा चाहिँ बा आमालाई ससुराली माइत त पठाइयो, अनि यहाँ दुध तताउँदैछु ठेकीमा हालेर। अनि त्यस पछाडि म च्याटा धन्दा गर्छु आज। दसैँ यसरी नै बित्दैछ आजको। गाह्रो छ हौ मलाई यहाँ। मेरो छेउमै धन्दा मान्नु परेको छ होइन। अनुहार कस्तो देखिरहेको छ, यताबाट आउँदा अलिक अनुहार देखिन्छ होला। बा आमालाई माइत ससुरालाई पठाइएपछि त घर त धन्दा गर्नु पऱ्यो। भित्रतिरको काम कुरो सकेर चाहिँ म अब च्याटो धन्दा गर्नु बस्दैछु। गाह्रो रहेछ, तर जे भए पनि गरिन्छ। गर्न चाहिँ अनुहार चाहिँ कस्तो कालो कालो देखेको होला रात्रिकालीन समयमा त, जे भए पनि छोडिन्न काम कुरो गर्न चाहिँ। अब धन्दा धस्काइन्छ, अनि त्यस पछाडि भेटिन्छ तपाईँहरूलाई। ल
देखेन
पुराउने पकाइदिए
ब्रोको यहाँ
यही छ, यही छ।
के भयो यिनलाई फेरि? म एकछिनमा भ्लग बनाउँदैछु, यहाँ भिडियो बनाउँदैछु एकछिन। यहाँ कस्तो दामी छ यहाँ कुराउनी पकाइ। ब्रो पानी पिउने भइसक्यो यहाँ कुराउनी पकाएकोले। जनक दादा स्थिति हेर्दै थिएँ के भयो
मैले हेर्दैन भएन अरे। लु जा जा।
ब्रो, यी खरो भइसक्यो यहाँ।
मैले यहाँसम्म हेरेँ हेरेँ भरे टडो भन्थ्यो मान्छे पर्लेछ
कुराउने पकाउने प्रोग्राम रहेको छ यहाँ। यहाँ दर्शक 2 लिटर दुधको कुराउनी खाने मान्छे कसलाई म पनि छु यहाँ त्यसमा।
पाकुन्जेल बसेर भए पनि
ए
यो आज नचढाइ सुत्छु अनि आज नचढाइ सुत्छु के
नानी नानी पनि नानीहरू नि बोलाउँछु
ब्रो ससुराली लाने भनेर पकाउँदैछन् कुराउनी यहाँ।
गर्ने?
चढाउने ठुलो मामा हो, ठुलो मामा सुतिरहनु भएको छ।
बासी चढाउ होइन होइन, बासी चढाउनु पाइँदैन नि फेरि, आजै चढाउनु पर्छ।
म भान्जा भान्जी भएपछि तँलाई के को चढाउनु? ऊ भान्जा भान्जी चढाइहाल्छ।
हामीलाई चढाइन्छ।
ए यो यसलाई मन्त्र पनि आउँछ अरे।
जनकले मन्त्र पनि भनिदिन्छ।
होइन, मैले कुमा चढाएर पाइँदैन।
भोलि बस्छस् नानी?
हजुर जाने, भोलि बिहानै जाने।
भोलि बस्छौ बिहानै?
आजको दिन चाहिँ अब यसरी बित्यो। म लगभग सुत्ने बेला भइसक्यो। बाबामा पनि माइतमा ससुराल जानुभएको छ। घरको काम धन्दा सकेर सुतिसक्नु लाग्यो। नुन झोलाको लागि जस्तो हुन्छ दिउँसो एकपल्ट कुदियो। दसैँको पहिलो दिन यसरी नै बित्यो। अब तपाईँहरूलाई यहाँसम्म भिडियो हेर्दै आउनुभएको छ, यति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। साथ सहयोग सपोर्ट गरिदिँदै जानु होला। तपाईँहरू मेरो भिडियो जुन जुन हेर्नु भएको छ त्यसमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यतिन्जेल साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई धेरै माया। विजयदशमीको फेरि पनि शुभकामना। र सबैको घरमा टिका त नहोला, तर सबैको घरमा खुसी छाओस्, आनन्द छाओस्।